काम गरेको त अब देखाउनु मिल्दैन, किनकि मेरो मोबाइल अड्याउने ठाउँ पनि छैन। त्यही भएर साथीहरू, अब चाहिँ म काम स्टार्ट गर्नेछु साथीहरू। फुल जस्तै सुन्दर हाम्रो नेपाल देश हुन सकेको होस्। अल्छी लाग्छ भ्लग बनाउनु नै, अल्छी लागेर आउँछ, टाइम पनि पाइँदैन भ्लग बनाउनु। Good morning, welcome to my YouTube channel खाली मिनी भ्लग। हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु है त। आज चाहिँ मेरो चाहिँ यहाँ बाहिर काम परेकोले गर्दा भ्लग चाहिँ म चाहिँ यो छिटो छिटो गार्डनबाट चाहिँ सुरु गर्दैछु साथीहरू। फुल हेर्नु न कस्तो राम्रो है, कति मिठो बास्ना पनि, बास्ना पनि कति मिठो क्या। अबको हाम्रो चाहिँ देश चाहिँ यो फुल जस्तै सुन्दर होस् है। कुरा बुझ्ने, हामी जनताको पनि कुरा बुझ्ने खालको हुनुपर्छ अबको चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ छोटो सानो पार्क। म चाहिँ उता बाहिर काम छ मेरो चाहिँ सफा गर्ने काम, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँनिर आएर भ्लग बनाउँदै गरेको साथीहरू। यस्तो सानो सानो पार्क त है ठाउँ ठाउँमा क्या, ठाउँ ठाउँमै एउटै ठाउँ पनि खाली नराखेको क्या। अब पार्कै पार्क, सानो सानो नानीहरूलाई पार्कै पार्क बनाइदिएको छ। हाम्रो नेपालमा छोरी मान्छे अब भएको छ होइन प्रधानमन्त्री। अब हेरौँ के हुने हो, के हुने हो। हामी नेपाली दिदीबहिनीहरूलाई पनि बोलाउने हो कि नेपालमा काम गर्नुपर्छ आऊ भनेर बोलाउने हो कि भन्ने आशा। फुल चाहिँ कस्तो लङ, यो फुल चाहिँ नि कस्तो लामो समयसम्म रहँदो रहेछ। अहिलेदेखि होइन फुलेको, मजाले फुल्ने पनि बास्ना पनि आउने है। मेरो चाहिँ साथीहरू यहाँनिर बाहिर काम छ, अनि त्यही भएर म चाहिँ बाहिर काम गर्नुलाई आएको साथीहरू। भिडियोहरू पनि छैन, के पनि बनाउने गाह्रो छ। Beautiful flower. म चाहिँ यहाँनिर पुस्न आउँदैछु। यहाँ चाहिँ म चाहिँ मार्बल पुस्नु छ, यहाँ छेउछेउको परसम्म मार्बल पुस्नु छ साथीहरू। हेर्नु न कस्तो मिठो फुल है, वाउ। फुल जस्तै सुन्दर हाम्रो नेपाल देश हुन सकेको होस्, अनि यस्तै सुगन्ध आउने, मिठो बास्ना आउने, सबैले प्रशंसा गर्ने हाम्रो नेपाल देशलाई त्यस्तो हुन सकेको। त्यही अब म चाहिँ काम स्टार्ट गर्नु लागेको साथीहरू। अब यहाँ काम गरेको त अब देखाउनु मिल्दैन, किनकि मेरो मोबाइल अड्याउने ठाउँ पनि छैन। त्यही भएर साथीहरू अब चाहिँ म काम स्टार्ट गर्नेछु साथीहरू। कुम्ता तर्साएको होइन नि, ऊ त्यहाँबाट ढुक गरेर झऱ्यो है, यस्तो डर लाग्यो, यस्तो तर्साएको। ए पर्खी, ए ए बिरालो भागु। हेलो साथीहरू, गुड मर्निङ। हेर्नु न, मैले चाहिँ आज एका बिहान बिहानै कस्तो अब चाउचाउ फ्राई गरेर खानु मन लाग्यो क्या, तर थोरै तेल लगाएर। अरू बेला चाहिँ ब्रेड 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 हुन्थ्यो नि त सधैँ, अनि आज चाहिँ मैले चाउचाउ खान आँटेको, किनकि घरमा मान्छे छैन नि त, त्यही भएर। अनि त म त अब खान्छु। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो अचार छ, बब्बाल अचार छ, हेर्नु न। ओ my God, यो चाहिँ मेरो तिलको अचार, वाउ दामी तिलको अचार छ है। पनि साइप्रसको नजारा। मेरो त्यहाँ माथि काम छ नि त, अनि माथि पनि काम अनि तल पनि काम। आजको ड्युटी चाहिँ तल र माथिको सफा गर्नुपर्ने, त्यही भएर साथीहरू यहाँ माथि छतमा आएपछि मलाई यो मनपर्छ क्या यहाँको भ्यूहरू। त्यही भएर साथीहरू मैले भिडियो बनाएको यस्तो छ है साथीहरू। हुन्छ साथीहरू, म चाहिँ काम गर्न थालेँ। एक झलक हजुरहरूलाई देखाएर चाहिँ काम गर्न थालेँ। यस्तो छ साथीहरू अहिले चाहिँ।
बिहानको 9 बजेको छ। अनि मेरो चाहिँ माथिको काम चाहिँ अब यिनीहरू सफाहरू गर्नुपर्ने छ है। अनि तल पनि सफा गर्नुपर्ने छ। घाम चर्किरहेको छ है बिहान बिहानै। साथीहरू, के गर्नु, अल्छी लाग्छ भ्लग बनाउनु नै, अल्छी लागेर आउँछ, टाइम पनि पाइँदैन भ्लग बनाउनु। पार्क पनि देखिरहेछ, कस्तो अल्छी लागेर आउँछ भ्लग बनाउनु पनि। अनि त्यसपछि चाहिँ फेरि टाइम पनि हुन्न नि त, टाइम पनि नभएकोले गर्दा भ्लग बनाउनु अल्छी लागिरहेको छ साथीहरू।
आजको भ्लग चाहिँ यस्तै छ साथीहरू है। अनि के त्यो छोटो छोटो भिडियोहरू क्लिक गरिरहेको थिएँ, अनि त्यही मिक्स गरेर चाहिँ आजको भ्लग बनाइरहेको छु साथीहरू, हेरेर साथ दिनु होला। छोटो छ है त। अनि म चाहिँ यो चाहिँ सफा गर्नु लागेको, एक अर्को साइड चाहिँ मैले सफा गरेर अनि यो साइड चाहिँ अनि सफा गर्न गइरहेको छु। अनि सफा गरिसकेँ। अनि अब काम गरेको भिडियो चाहिँ मैले बनाउनु पाइनँ नि त, अनि त्यही भएर चाहिँ साथीहरू यो चाहिँ मैले सफा गरिसकेको भनेर देखाएको है। अब त्यो चाहिँ गर्नु सकिएन, भिडियो बनाउनु सकिएन, मोबाइल अडियाउने ठाउँ भएन के, विशेष गरी चाहिँ भ्लग ल्याउनु सकिरहेको छैन, नबिर्सिनु होला साथीहरू। म पनि हजुरहरूको भिडियो मैले नल्याए पनि हजुरहरूको भिडियो हेर्दैछु।